मेयर साम्बाङ पनि यति बेला बेलचा हानिराख्नु भएको छ, खटिराख्नु भएको छ, गरिराख्नु भएको छ। यो
हजुरहरूलाई?
अहिले चाहिँ एकदम पोजिटिभ हुनुहुन्छ क्या, किनकि हामीले त्यो कुरा सायद हामीले बुझाउन पनि सक्यौँ होला क्या। श्रमै छ नि, भ्रममा त किन बाँच्ने होइन, रियालिटी जे हो त्यही हो नि होइन र।
खोला रानी खोला भने ऊ माथिबाट हेर्थ्यौँ। अब चाहिँ जे होस् हाम्रो मेयरको कृपाले भनौँ।
अध्यक्षज्यूको के छ त यो श्रमदानप्रति, तपाईँहरू टोलवासीप्रति यो अहिले बनिराखेको छ श्रमदानबाट यो ड्रेनहरू?
दर्शक महानुभावहरू, यति बेला तपाईँले देखिराख्नु भएको छ यो नारायण पथ।
हामी आफैले लेटर ल्याएर वडासँग समन्वय गरेर अनि हामीले हाम्रो वडाको यो टोलको
नमस्कार दर्शक महानुभावहरू, सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। तपाईँले देखिराख्नु भएको यो धरान 10 स्थित नारायण पथ ड्रेन हो, नारायण पथ बाटो हो यो। यति बेला यहाँ चाहिँ श्रमदान भइरहेको छ दर्शक महानुभावहरू।
एक्ज्याक्टली भन्नु आएन, जे होस् मनबाट गरिने एउटा हाम्रो एउटा सेवा योगदान हो कि जुन चाहिँ हरेक व्यक्तिको मनमा जागेको हुनुपर्छ क्या, जसले होइन हाम्रो अब धरान सहर मात्रै होइन देशलाई नै एउटा विकासको पथमा अगाडि बढाउन सक्छ क्या।
के लाग्छ त हजुरलाई, श्रममा छ कि भ्रममा छ त देश?
अहिले त सबैले देखाएको छ श्रममै छ नि, भ्रममा त किन बाँच्ने होइन, रियालिटी जे हो त्यही हो नि होइन र। होइन, जुन हामीले आँखाले देखेका छौँ, जुन हामीले मनले भनौँ न चाहेका छौँ, त्यो कुरा त रियल हो नि त, भ्रम त कहाँ हुनसक्छ र होइन र।
मेयर साहब आफैले घचघचाउनु पर्यो नारायणपथ टोलवासीलाई भन्छन् नि एक थरीका मान्छेले।
होइन, यो चाहिँ है अलिकति मलाई पनि क्लियर गर्न चाहन्छु है, हामी टोलवासी पनि तातेका हो क्या, दुईतिरै तातेकै हो क्या। त्यो तातेको बेला त्यो कनिकेले घरले ठोक्छ नि, त्यस्तै ठोक्नु पुगेको हो। हामी पनि तातेको, उहाँ पनि तातेको, दुईजनाको सम्मिश्रण चाहिँ यो अहिले नतिजा हो क्या, त्यस्तो लाग्छ है मलाई चाहिँ।
हजुरको नाम भनिदिनुहोस् न।
मेरो नाम भवानी गुरुङ, अहिले चाहिँ नारायण मुनाल पट्टियलोको अध्यक्ष हो है। अनि हामीले अहिले यो मेन चाहिँ यो बाटोको ड्रेन बनाउन चाहिँ उपभोक्ता समिति नि मेयर साहबको निर्देशन अनुसार उपभोक्ता समिति गठन गरेर अनि हामीले वडाबाट सिफारिस लिएर वडाको सहमति अनुसार होइन, त्यही अनुसार वडा उहाँ नगरबाट सामान्य लेटर पठाउनु भएर उहाँबाट हामी आफैले लेटर ल्याएर वडासँग समन्वय गरेर अनि हामीले हाम्रो वडाको यो टोलको उपभोक्ता समिति गठन गरेर यो कार्य अहिले सम्भव भइरहेछ।
अध्यक्षज्यूको उपस्थिति देखिएन।
यो काममा उहाँ पनि आउनुहोस् भनेर चाहिँ मैले व्यक्तिगत तर्फबाट पहिले हामीले त्यो निवेदन दिएको बेलै भनेको होइन। तपाईँले होइन अब जे अब पहिला जे भयो त्यो कुरा बिर्सिनुहोस् होइन, हामीले आफ्नो सहर, आफ्नो टोलको, आफ्नो वडाको विकासको लागि होइन नराम्रो कुरा त बिर्सेर जाने हो क्या, भुलेर गएर हामीले अगाडि बढ्नुपर्छ जस्तो लाग्छ क्या होइन। कुनै व्यक्तिगत हामी इस्युको लागि त लडेका होइनौँ नि त होइन, हाम्रो आफ्नै नगरको, आफ्नै वडाको, आफ्नै टोलको विकासको लागि हामी अगाडि बढ्ने हो क्या, मिलेर क्या, त्यो पनि होइन।
अध्यक्षज्यूको के छ त यो श्रमदानप्रति, तपाईँहरू टोलवासीप्रति यो अहिले बनिराखेको छ श्रमदानबाट यो ड्रेनहरू, उहाँको राय सल्लाह कस्तो रह्यो हजुरहरूलाई?
अहिले चाहिँ एकदम पोजिटिभ हुनुहुन्छ क्या, किनकि हामीले त्यो कुरा सायद हामीले बुझाउन पनि सक्यौँ होला क्या। जति हाम्रो टोलको दाईहरू, हामी अग्रजहरू हुनुहुन्छ, उहाँलाई बुझाउन सक्यौँ होला सायद, त्यही भएर उहाँ पनि पोजिटिभ हुनुहुन्छ क्या। अस्तिको हाम्रो जुन अगाडिको त्यो ड्रेन बन्यो नि छोटो, त्यहाँदेखि नै हामीले एकदम उहाँलाई कन्भिन्स गराइरहेको थियौँ क्या होइन।
सुरुको दिन।
यो कुरा भनेको होइन, जुन कुरा सम्भव छ त्यहीबाट गर्ने हो क्या होइन, जुन अहिले सम्भव पनि भइरहेछ नि त होइन, ती कुराहरू सम्भव कुरालाई सम्भवै गरौँ क्या, सहमति गरेर अगाडि बढ्यो भने नहुने कुरै छैन क्या केही पनि होइन। जुन कुरा अहिले हामीले यहाँनिर देखि पनि रहेछौँ होइन, धरानको हरेक कुना कुनामा होइन विकासका लहरहरू यति मजाले होइन, जुन हामीले उयो मिडिया मार्फत पनि देखेका छौँ, कति त फेस टु फेस पनि देखाएको छ नि त होइन। हाम्रै घर अगाडि यहाँ ड्रेन बनिरहेको छ, त्यो त आँखाले देखेको हो नि त, त्यो त भ्रम होइन नि त होइन। खुसी लागेको छ।
भनेपछि जनताको अगाडि अध्यक्षज्यूले पनि सहर्ष स्वीकार गर्नुभयो होइन?
हजुर हजुर, हाम्रो चाहना के हो होइन, हामीले के गर्दा राम्रो हुन्छ होइन, उहाँलाई ती कुराहरूको त्यति धेरै अज्ञान त नहोला, ज्ञान छ क्या उहाँलाई पनि त्यति कुरा होइन। बस उहाँलाई चाहिँ हामीले समन्वय गरेर अगाडि ल्याउन यो कार्य गरेर सफल बनायौँ भनौँ न।
हुन्छ।
यो ठाउँमा जब श्रमदान सुरु भयो त्यति बेला केही विवादहरू पनि आएको थियो। अब त्यो विवाद आएको लगभग एक महिनापछि आजबाट यहाँ श्रमदान सुरु हुँदैछ। दर्शक महानुभावहरू, श्रमदाताहरू तल काम गर्दै हुनुहुन्छ। तपाईँले देखिराख्नु भएको छ यो ड्रेन।
यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। यसरी धमाधम काम भइरहेको छ दर्शक महानुभावहरू, तपाईँले देख्न सक्नुहुनेछ। यो चाहिँ ठ्याक्कै तपाईँको के भनौँ राँगा चोक हो। राँगा चोकबाट माथितिर यो काम भइरहेको छ। परतिर पर नारायण चोक छ। नारायण चोक त निकै पर भयो, वतिर बिर्से के चोकको नाम हो, तर यो चाहिँ राँगा चोक हो दर्शक महानुभावहरू। पहिला पुरानोमा चाहिँ राँगा चोक भनेर चिनिन्थ्यो। के छ म तलतिर गएर बोर्ड पनि देखाउनेछु दर्शक महानुभावहरू। त्यही पनि तपाईँहरूले यो भिडियो हेरिरहँदाखेरि लोकेसन पनि थाहा भइसक्यो होला दर्शक महानुभावहरू तपाईँहरूलाई।
एउटा गैँची र एउटा बेलुकाको किनेर राख्ने। अब भोलि अब हामीले बाटोमा आफ्नो बनाउने भने अब रोलर डोजर आएर पनि हामी नालीमा गऱ्यो भने बाटो नाच्ने कि।
हजुर दर्शक महानुभावहरू, उहाँ हुनुहुन्थ्यो नारायण पथ टिएलओका अध्यक्ष भवानी गुरुङ, उहाँसँग कुराकानी भयो। यति बेला भने चाहिँ वडा अध्यक्ष वडा नम्बर 10 का वडा अध्यक्ष विवेक राई सकारात्मक बन्नुभएको छ भन्ने कुरा गर्दै हुनुहुन्छ दर्शक महानुभावहरू। यसरी चाहिँ काम भइरहेको छ दर्शक महानुभावहरू। यो भिडियो कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया कमेन्ट बक्स मार्फत जानकारी गराउनु होला भन्न चाहन्छु दर्शक महानुभावहरू।
म छातीभरि देश बोकी पाखुरामा विश्वास अटल बनी बडा अघि सलाम तिम्रो सङ्कल्पलाई, अटल बनी बडा अघि सलाम तिम्रो सङ्कल्पलाई। श्रमदाता हो तिमी हौ।
मर्निङ।
दर्शक महानुभावहरू, यति बेला तपाईँले देखिराख्नु भएको छ यो नारायण पथ हो। नारायण पथमा चाहिँ ड्रेन निर्माणको काम भइरहेको छ। दर्शक महानुभावहरू, तपाईँले देखिराख्नु भएको छ। यहाँ यति बेला भने स्थानीयवासीहरू पनि निकै उत्सुकताका साथ लागिराख्नु भएको छ र अघि टिएलओ भर्खरै टिएलओ अध्यक्षसँग पनि कुरा भयो। टिएलओ अध्यक्षसँग कुरा हुँदाखेरि यति बेला भने चाहिँ धरान 10का अध्यक्ष पनि यति बेला सकारात्मक भइसक्नु भएको छ। सकारात्मक भएर यो काम भइरहेको छ। दर्शक महानुभावहरू, स्थानीयहरूको पनि बाक्लो उपस्थिति रहेको छ, यहाँहरूले देखिराख्नु भएको छ। दर्शक महानुभावहरू, अघि पनि मैले यहाँहरूलाई जानकारी गराएँ, यो नारायण पथ रहेको छ र यहाँ ड्रेन निर्माण भइरहेको छ। यो ड्रेन निर्माण भइरहँदाखेरि चाहिँ अब यो सुरुको अवस्थामा निकै विवाद जस्तो आएको थियो, विवाद जस्तो भएको थियो। यसलाई चाहिँ प्रक्रियामा लैजानुपर्छ र प्रक्रिया मार्फत गर्नुपर्छ भन्ने कुरा वडा नम्बर 10 का अध्यक्षको थियो भने उहाँको कुरा ठिक थियो, उहाँको कुरा पनि ठिक थियो। र मेयर साहबले चाहिँ यसरी चाहिँ अब विपदको बेलामा, अप्ठ्यारो परिरहेको बेलामा यसलाई चाहिँ निर्णय गरेर बजेट निकासा गर्दा टेन्डरमा लैजाँदा ओर्दा ढिलो हुन्छ र झन् क्षति पुग्छ भनेर चाहिँ काम सुरु भइरहेको थियो। दर्शक महानुभावहरू, तपाईँहरूले देखिराख्नु भएको छ यो दृश्य। मेयर साम्बाङ पनि यति बेला बेल्चा हानिराख्नु भएको छ, खटिराख्नु भएको छ, गरिराख्नु भएको छ। यो उहाँले आज मात्रै गर्नुभएको होइन, अरू बेला पनि गरिराख्नुहुन्थ्यो, गरि नै रहनुहुनेछ जस्तो पनि लाग्छ मलाई। दर्शक महानुभावहरू, यसरी चाहिँ वडा नम्बर 10 मा यो काम भइरहेको छ। दर्शक महानुभावहरू, तपाईँलाई म जानकारी गराउन चाहन्छु।
तिमीलाई त
व्यक्तिगत रूपमा 5,55,555 रुपियाँ शून्य पारुवाङको प्रतिमा निर्माणको निम्ति एक्लैले आर्थिक सहयोग दिनुभएको।
भनेपछि यो सेकेन्ड हो।
त्यो
फर्स्ट चाहिँ हाम्रो दयामिसको हुनुहुन्थ्यो समथिङ
होइन, त्यो त उहाँको साकेला पार्क हो कि, यो चाहिँ हाम्रो माथि शून्य पारुवाङ
सुम्लिया पारुहाङकै लागि।
सुम्ने डाँडा
ओन्ली वान नम्बर वान बन्ने
ए ओन्ली वान नम्बर 1।
खोला रानी खोला भने ऊ माथिबाट हेर्थ्यौँ। अब चाहिँ जे होस् हाम्रो मेयरको कृपाले भनौँ न होइन।
ए नारायणी खोला भन्नुहुन्थ्यो तपाईँहरू?
अनि खोला बग्छ यहाँ पछि, यहाँ पछि देखिँदैन। हामी स्कुटी त ऊ पर अर्का घरमा राख्छु पहिला आउँदाखेरि त।
हजुर
अब अहिले चाहिँ जे होस् अब चाहिँ अब बनिन्छ भन्ने हाम्रो पनि आशा छ होइन। मेयर साहब हुनु भएर भनौँ न होइन।
हजुर।
अब पैसाको बजेट पर्खिँदा त कहिले कहिले रहेछ। जे होस् उहाँको कृपाले चाहिँ अब हाम्रो यसो हाम्रो दुःख पनि देख्नुभयो होला होइन उहाँले। अनि त्यही कारणले गर्दाखेरि अब हामी सबैजना निस्केको छौँ घरको होइन। अब अरू त के गर्न सक्छौँ र, त्यति नै हो।
होइन, तपाईँहरूले लु ठिक गर्नुभएको छ अथवा राम्रो भइरहेछ भनिदिनु भयो भने नि सबैलाई ऊर्जा मिल्छ।
राम्रो नि उहाँलाई त उहाँले त गर्नु त खोज्नु नै हुन्छ, तर त्यो खुट्टा तान्नेले गर्दाखेरि हामी उहाँलाई रिक्वेस्ट गर्नु पनि गएका थियौँ होइन। उहाँले पनि राम्रै भन्नुभयो, म यही बाटो हिँड्छु होइन, मलाई नि थाहा छ यो भोलि पर्सि कस्तो हुन्छ भन्ने कुरो।
यो देश बचाउने तिमी नै हौ, यो देश बचाउने श्रमदाता हो। घाम पानीले रोक्दैन, भिर पाखाले छेक्दैन। ओ घाम पानीले रोक्दैन, भिर पाखाले छेक्दैन। आँधी हुरी बतासले तिम्रो बाटो मोड्दैन, आँधी हुरी बतासले तिम्रो बाटो मोड्दैन। श्रमदाता हो तिमी हौ, नयाँ युग ल्याउने तिमी नै हौ, यो देश बचाउने तिमी नै हौ, यो देश बनाउने श्रमदाता हो।
एउटा गैँची र एउटा बेल्चा चाहिँ किनेर राख्नु भयो। अब भोलि अब हामीले बाटोमा बनाउनु भयो, अब रोलर बोकेर आएर पनि भुइँ मार्ने एकछिन पुग्नु पऱ्यो, भुइँ बाटो नाच्नु कि एकैछिनमा बन्द हो नि होइन।
छातीभरि
दर्शक महानुभावहरू, यहाँलाई पुनः जानकारी गराउन चाहन्छु। यति बेला भने हामीहरू धरान 10 स्थित यो नारायण पथमा छौँ। नारायण पथमा चाहिँ यति बेला ड्रेन बन्दैछ। ड्रेन बनिसकेपछि चाहिँ तपाईँको सडक बन्ने होला सायद। दर्शक महानुभावहरू, ड्रेन बनेपछि नै सडक बन्छ, यो त यहाँलाई थाहा भएकै कुरा हो। तर पनि यो चाहिँ सुरु हुँदाखेरि स्वस्तिका चोकदेखि तलतिर यो नारायण पथमा सुरु हुँदाखेरि चाहिँ केही विवादहरू भएका थिए मेयर साम्पाङ र वडा अध्यक्षको भने। यति बेला भने चाहिँ वडा अध्यक्ष समझदारीमा आइसक्नु भएको छ र काम ठिकै भएको छ भन्ने कुरा पनि टिएलका अध्यक्षले बताउनु भयो योभन्दा अगाडि दर्शक महानुभावहरू। र यति बेला भने म नारायण पथबाट यो भिडियो तपाईँहरूलाई देखाइरहेको छु। तपाईँहरू कहाँबाट हेर्दै हुनुहुन्छ कृपया जानकारी पनि गराइदिनु होला। र यदि च्यानलमा पहिलोपल्ट हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला, भिडियो मन परेमा सेयर पनि गरिदिनु होला भन्दै अब यहाँहरूको दिन शुभ रहोस् भन्दै अब भने चाहिँ यो पारा मिलेन भन्ने मेयर साम्पाङको गीतमा डान्स हुनेछ। त्यो डान्सपछि चाहिँ भिडियो अन्त्य हुनेछ, जानकारी गराउँछु यहाँहरू सम्पूर्णलाई। र पुनः पनि भन्न चाहन्छु, यो भिडियो कहाँबाट हेर्नुहुन्छ कृपया च्यानललाई सब्सक्राइब गरिदिनु होला, माया गरिदिनु होला भन्न चाहन्छु दर्शक महानुभावहरू। अब भने पारा मिलेन।
तिम त बाठा दिनभरि गफ गर्ने, पारा मिलेन जेठा पारा मिलेन, पारा मिलेन जेठा पारा मिलेन। म त लाटा दिनभरि काम गर्ने, तिम त बाठा दिनभरि गफ गर्ने, पारा मिलेन जेठा पारा मिलेन, पारा मिलेन जेठा पारा मिलेन। तिम गनाउँछौ विदेशी अत्तर, असिन पसिन त हजुर धुलोमा लतपत, पारा मिलेन ए माइला पारा मिलेन, पारा मिलेन ए माइला पारा मिलेन। तिम गनाउँछौ विदेशी अत्तर, असिन पसिनमा त हजुर धुलोमा लतपत, पारा मिलेन ए माइला पारा मिलेन, पारा मिलेन ए माइला पारा मिलेन। तिमी हुन्छौ ठुल्ठुलो सभामा, म चाहिँ हुन्छु भिर र पाखामा, पारा मिलेन साइला पारा मिलेन, पारा मिलेन साइला पारा मिलेन। तिमी हुन्छौ ठुल्ठुलो सभामा, म चाहिँ हुन्छु भिर र पाखामा, पारा मिलेन साइला पारा मिलेन, पारा मिलेन साइला पारा मिलेन। म त उड्छु गरेर आफैले, पारा मिलेन कैला पारा मिलेन, पारा मिलेन कैला पारा मिलेन।
ए जेठा पारा मिलेन, ए जेठा पारा मिलेन।
तिमी उड्छौ विदेशी ऋण लिएर, म उभिन्छु आफ्नै खुट्टा टेकेर, पारा मिलेन एकान्छ।